काङ्ग्रेस यमाले नै हुनुपर्ने हो, भ्रष्टाचार नै गर्नुपर्ने हो हाम्रो नेपालमा बस्नको लागि। मा हालेर जलाएर मारेको ज्यानमारा चाहिँ अहिले छुट्दैछ। भ्रष्टाचारी, बलात्कारी, ज्यानमाराहरू यिनी सबैहरूले लुटेर नेपाल नेपाल रहँदैन। जुन 24 जनालाई जिउँदै इँटा भट्टामा हालेर जलाएर मारेको ज्यानमारा चाहिँ अहिले छुट्दैछ भने जुन व्यक्ति निर्दोष छ त्यो व्यक्तिले किन यसरी दुःख झेल्नु परेको छ? यो हाम्रो नेपालमा कस्तो खालको कानुन हो यो? कसैलाई काखा र कसैलाई पाखा गर्ने यो होइन। सबै काङ्ग्रेस यमाले नै हुनुपर्ने हो, भ्रष्टाचार नै गर्नुपर्ने हो हाम्रो नेपालमा बस्नको लागि। यो खालको कस्तो खालको कानुन हो? अब नेपाली जनताले हामी सबैले बुझिरहनु पर्नेछ। र हाम्रो नेपालको कानुन र नेपालको कानुन दैवले जानुन् भन्छन्, तर अबको उसमा चाहिँ हामी नेपालीहरू सचेत रहेनौँ भने यस्ता यस्ता भ्रष्टाचारी, बलात्कारी, ज्यानमाराहरू यिनी सबैहरूले लुटेर नेपाल नेपाल रहँदैन। त्यसैले हामी सबैजना सतर्क रहनुपर्छ। अब हामीले हाम्रोलाई होइन राम्रोलाई हामीले जिताउनुपर्छ। सबै नेपाली देश तथा विदेशबाट सबैजना एकजुट हौँ।